उ त्यो माथि ओइ
यसलाई यो अर्कोमा राख्दै यो ल्याङल्याङ गर्यो। मासु नखा नखा भनेको होइन म तँलाई।
मेरो बेइज्जत भयो।
हुँदैन भरे भयो नि लालबन्दीमा हुन्छ।
लालबन्दी हामी त्योभन्दा पहिला
मासु कति पिस आउँथ्यो भने?
किन चुप लागेर खान जति भयो नि
छैन त अनि।
ल जाऊ। आज चाहिँ अब लगभग 1 बजिसकेको छ। अब लाग्यो तराईको लागि यात्रा। तिनवटा बाइक छ, एउटा माथि गइसक्यो, एउटा यहाँ छ। तेल हाल्ने, त्यहाँ बसिराख भनेको थिएँ मैले कोटेश्वर। बिस्तारै जाने नि के हतार, त्यहाँ बस्दै गर्न, यहाँ तेल हाल्दै हो। यहाँ पेप्सी कोलामा हो। तेल हाल्दै हो, त्यहाँ बसिरहेको थियो पुलमुनि। हामी आइसक्यो, 2 मिनटमा आइपुग्यो। अब त्यहाँ पुल गरौँ, ढुक्कै हुन्छ नि। कति 2000 हाले? मेरोमा त अट्दैन 2000को।
त्यो हालेर के हो? सबले नयाँ नयाँ लौ किनेछ यार, म मात्रै पुरानो।
के
सबले नयाँ नयाँ किनेको।
उसको र मेरो चाहिँ फेरि एउटै डिजाइन पर्दो रहेछ अहिले, हेलमेट पनि एउटै।
गाउँमा जाँदा किनेको नि त।
मैले त अस्ति यहाँ किनेको, यो यहीँ पछाडि त्यो स्मार्ट कलेक्सनमा।
कति लियो?
ठुलो लियो नि 2200।
भित्रको टी सर्ट पनि सेम सेम जस्तो लाइनिङ यो नि यस्तो पाइन्ट पनि त्यस्तै।
सेम। कति 2200मा लिएको? कतिमा लिएको?
2200
मलाई 2200 लियो नि, 1700मा बेचिरहेको रहेछ अनलाइनमा यो। उता 1700।
ल जाउँ जाउँ, मोडेललाई बोकेर हिँड्छौँ। माथि गएर बस्ने। अब चिल भयो, अब ननिस्क्यो है।
बिस्तारै बिस्तारै जाउँ, केटाहरू हुरुङ हुरुङ कुद्छ।
कालीलाई छोडेर हिँडिदिने
यसलाई
तँलाई देखिनँ भने हिँडिदिने त्यो बौला हुन्छ होला एकछिन।
जीवन दाइले मुलीहरूले मलाई छोडेर गयो भनेर फोन गर्छ।
खोजेको म बस्छु।
छिटो आइजन है। ऊ यो हेर न, लज्याकै बनाउँछ। अनि के के छ यत्रो ब्यागहरू?
बाइकहरू कतैबाट सर्टकट निस्किन्छ होला, सोध्नु नि माथितिर काउन्टरमा। बाइकहरू निस्किने ठाउँ हुन्छ नि, हिँड्न जाउँ।
मामलो लाएर बोक, यसलाई बोकाउनु।
ती बाख्रापट्टि बस पार्कमा टिकट काउन्टर छ क्या।
ए कहाँबाट खबर आयो फेरि भर्खर कति बाटो बन्द छ भनेर सर्लाहीबाटै खबर आएको भर्खर।
हेटौँडा पुगिसक्यो अरे।
को?
मिचो।
ए यतै यही बाटो?
बलको
त्यही बाटोमा हुन्छ नजिक जाने अघि नै।
कता हो बाटो? उता रहेछ। उता लेखेको रहेछ उता।
यताबाट जाने त कहाँ गएको त?
जुन बाटो राम्रो त्यही हिँड्ने नि।
ड्राइभर खासो होइन भएन है यो। ड्राइभर खासो गर्दैन भएन है।
यता जाने उता जाने यहाँ जानु त्यो बाटो हो नि जाने। ए यसले ठुलो बाटो देखेको थियो।
सरल सिधै जाने नि।
ए तँलाई थाहा रहेछ बाटो?
थाहा छैन त, यो बाटो हिँडेको छैन नि म।
ठुलो देखेँ कि रन्टे हान्ने हो।
म ए न्याठा, म त रन्काउने हो न्याठा।
ढिँडो दिन्छ।
टाइम लाग्छ नि।
भात छ, भात छ, रेडी भात छ,
हामी बाहिर यता बसौँ न।
भातलाई हतार छैन त्यति।
अरू खाउँ त, अरू खाउँ।
अरू नि खाउँला क्या, अरू नि खाउँला। मासु चिउरा खाँदा नि भइगयो नि सबैजना।
भात यति भन न, भात यति दिनु त्यसलाई।
भात
पर्दैन भने मासु चिउरा नि खाँदा सबैजना भइगयो नि।
तँ चाहिँ भात खानु चुप लागेर मर्छस् के?
मरिँदैन। तपाईँहरू के खाने त बस्नु न अनि बस्नु न त, बस्नु न त।
लोकल खाने,
अनि त्यसमा त म लोकलै खान्छु नि त पहिला।
खान
पहिले भात चाहिँ खिच्न साह्रो भात
भात म त दिँदैन नि त।
चुप लागेर भात खानु त।
भोगा छ भने त भात भन्दा छ।
हुन्छ पठाउ गरिदिनु।
ओइ भाइ पठाउ उ गर्दा
कहाँ हेटौँडाबाट आउने मान्छे
कि त मलाई जोरबेटसम्म पुऱ्याइदिनु।
आजभोलि मान्छे कम हिँड्ने भएछ क्या बाटो बन्द भएर।
आमामा धुलोले त है।
बाइकलाई चाहिँ बाटो होला है। यही त हो नि, कमल हामी कुखुरा दुइटा काटेर खाएको होइन, खाइरहेको थियो, पकाइरहेको थियो, उसले खाइरहेको थियो होइन।
बाइकलाई छ।
माथिको आर्मीले रेडबुल दुइटा खुवायो, मासु खुवाएन भने त कुखुरा काटेको छ। कमलले रिसले मासु नै खाएको
किन किन किन
आर्मीलाई मासु दिएन भनेर क्या हामीले
ऊ त त्यस्तै हो।
माथिको आर्मीलाई मासु खानु दिएन, रेडबुल खायो, सबै खायो होइन, अरू खानु मासु खानु दिएन भने
यो हेलमेट चाहिँ कसको?
मेरो हो नि त्यो।
ल ल खा खा खाइहाल,
हेलमेट लगाएर आएँ म। कसको हुन्छ कस्तो एउटा सब साइकल हेलमेट लगाएन भने कामै छैन लकडाउन।
लाएर आएको नि।
मासु खानु अहिले
हेलमेट लगाएर आएको?
अहिले भात खा, भात खा।
कसको हेलमेट
मलाई मात्रै भात
ल एउटा भोकमा यतिखेर भर्खर भात
हड्डी देखाउँ न, हड्डी देखाउँ।
पुलिसले होइन कान ठाडो गरेर सुनिरहेको
खाँदैछ। मान्छे चाहिँ सानो सानो ज्यानको छ, भोक लाग्यो भोक लाग्यो भन्छ बाटैभरि यार।
मोमो खान्छु, के के खान्छु।
भ्लग बनाउनु।
यत्रो यत्रो ज्यान हुने कसैलाई भोक लागेको छैन, उसलाई भोक लाग्यो भनेर बाटोमा भात खुवाइदियो अनि।
ए अझ खुवाइ।
ल
तँलाई एकजनाले खाएको जस्तो भन्छ क्या तँलाई, भोक लाग्यो अहिले चुप लागेर भात खा।
मेरो बेइज्जत भयो।
त्यो अब भाइरल हुने भएछ भाइ।
लु खा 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 भात खा।
तँलाई पानी पनि छ अर्ग्यानिक, ल पानी
म खानु, मलाई कसम खाँदिनँ,
ल यति माया गरेर खुवाउँदा पनि यसलाई अब
तेरो भएको यो पानी भाइ भातसँग खाने हो।
म बोतलमा खान्छु।
तेरो बोतलको भन्दा राम्रो छ। लु
तेरो बोतलको भन्दा कहाँ तेरो बोतलको त कहाँ
कतिवटा गिलास म त खाँदिनँ नि।
खाँदा के हुन्छ त?
अहिलेको ल्याङल्याङ हट्छ भाइ।
हिजै खाएको त्यत्रो अनि पुग्ने
अहिले मापछि पर्छ नि तलतिर।
मापसे के को हुन्छ?
पर्दैन, कहीँ मापक्ष हुँदैन।
बाटोमा मापसे हुँदैन।
मापछि पऱ्यो भनेदेखि राति हो मापछि पऱ्यो भने
डर हो भने पर्दैन माओवादी चाहिँ।
मापक्ष भने यहाँ साहुले एक कल फोन गर्थ्यो सबलाई छोडिदिन्छ।
ल ठोकौँ ल।
अनि
छैन चेकिङ कहाँ
लु हुँदैन,
चेकिङ हुँदैन दाइ।
हुँदैन भने
भरै भयो भने लालबन्दीमा हुन्छ।
लालबन्दी हामी त्योभन्दा पहिला हामी
मासु कतिवटा आउँथ्यो?
हेटौँडा पुग्दै सिधिहाल्छ नि।
मासु कतिवटा आउँथ्यो कोचरोमा?
त्यस्तो अर्ग्यानिक खानु मासु के छ?
चेस भने मैले भात खाइसकेको खान्छु कि।
मासु
मासु कति पिस आउँथ्यो भने?
के झोल खानु
किन चुप लागेर खान जति भयो नि त्यो खाइसक्नु
छवटा
छैन त। अनि
पहिले।
खाइसक्यो, अहिले चाहिसक्यो सबले।
म भातै खाँदिनँ,
झोल खानु पाए
खाएन खा,
मलाई पुगिसक्यो।
भइगयो नि।
लाग्दैन।
त्यो खाएन भने तँलाई त्यो कोच्याएर भए नि खुवाउने हो। अब
यो चाहिँ कसले खान्छ त?
5 लाख
रक्सीको लागि 5 लाख, रक्सी र खसी गरेर 5 लाख
5 लाखले के पुग्थ्यो?
खसी र रक्सीले पुग्छ होला 5 लाखले।
लोकल हो।
3 दिन बस्दाखेरि यो केटाहरूले एउटा त सिधै सक्यो नि।
दुइटा कतिवटा सक्यो अरे? दुइटा तिनवटा।
ल हामी चाहिँ ठ्याक्क तिन पाने भन्ज्याङ आइपुगेर यहाँ चिया खाँदै हो, चिसो चिया होइन।
ए काठमाडौँ देखिएन, यताबाट काठमाडौँ देख्छ भाइ। ओइ यताबाट काठमाडौँ देख्छ, यताबाट हेटौँडा देख्छ।
म यहाँको हिरो, म यहाँको हिरो, म यहाँको हिरो, म यहाँको हिरो युट्युबर।
दाइको र मेरो भेट हाम्रो भेट धेरै पछि भयो त है।
यसले अघि मेसेज हेरेको, मेसेजमा के दाइ तपाईँ पुगिसक्यो सरलाई भन्दैछ, मैले रिटर्न ब्याक गरेँ।
यहाँ चाहिँ केटाहरूले सबै बबाल गरेर निस्किसक्यो सबै।
अहिलेको भिडियो खिचिनै क्या जोइन
ए यहाँ हिरो भएर बसिरहेको छ यो।
जिरो लिएको त
भात पनि खायो यसले चाहिँ के के खायो खायो।
सबै कुरा खायो।
यसको भागमा यो छ।
त्यो एक क्वार्टर किन्न पाउँछ है त्यस्तै है। त्यही भने यहाँ चाहिँ रक्सी नै महँगो होइन, तल भन्दा यहाँ महँगो रक्सी
अनि तिमीलाई एक कटले फेरि पुग्दैन नि त।
ठिकै छ, मेरो पैसा पनि सक्यो, ऊ पनि सक्यो, अब दाइको पालो।
बाहिर।
अब ठिकै छ, मेरो पैसा पनि सक्यो, ऊ पनि सक्यो, अब दाइको पालो। अब
I have big big money.
यसले तिर ए यो हजार अहिले पर यो हजार अहिले
त्यो हजार यहाँ राख्नु पऱ्यो नि त भाइ।
अहिले माछा खान्छ अहिले।
त्यो हजार यहाँ राख्नु पऱ्यो नि, बुझिस् नि?
यसले निकाल्छ अहिले। तँ एउटा डुल त्यो उसले ढलिस् भनेदेखि भन्, म पछि पछि आउँछु होइन।
त कुल भर ब्याग चाहिँ बोक, ब्याग पहिला चौकिन
ए पहिले हाल्ने चाहिँ केमा भने के
तेरो ब्यागमा हाल्न।
भैया
ब्याग कुन हो? ब्याग कुन हो?
मेरै कम्पनीको।
त्यसकै आफ्नै कम्पनी।
ल यहाँबाट चाहिँ मुभ हुँदैछौँ है त। जे छ रमाइलो छ, पानी पर्न आँटेछ बाटोमा।
अब बुढा अनि उता राख्दै आएन त अनि।
दुईवटा ऐना सेम कलरमा छ।
दाइ
बाइकै नचिन्ने।
एउटै बाइक भएपछि के भन्छन् घन्टो?
अन्त
नचिन्नै गाह्रो होइन, बाइक चिन्न गाह्रो भइसक्यो,
मलाई
बाइक नचिन्ने भइसक्यो त।
बाइक नचिन्ने भइसक्यो अब यहाँ।
अब तँलाई ब्याग बोक्न सजिलो हुन्छ कि?
यस्तो मान्छे हुन्छ।
अघि चाहिँ तँलाई गाह्रो गाह्रो थियो, आइज आइज यहाँ बस, तेरो खुट्टा दुखिरहेको छ, आइज बस,
यो मरिसक्यो, यो
म अरूसँग बस्नु क्या हो।
यो चाहिँ मऱ्यो, मर्न लागिसक्यो।
आइज बस,
यसलाई बागमतीसम्म पुऱ्याउनु पायो नि।
आइज। त्यसलाई बागमती गएर पुत्त फालिदिनु।
ओए ओ याद गर, अन्नाको पछाडि बसेर म निक्लियो भने भन्दा पनि बढी डान्स गरेर हानेर म बसेको छु।
अब चाहिँ जे पनि हुनसक्छ, पावर बढ्या होइन।
अब
अब
त्यो दिन त 9:30 बजे थियो, अर्कै फरक थियो कि।
अर्जुन दाई तैँले चिन्छस् अब।
ओके सल्युट।
म आँखा देख्दिनँ, म चस्मा खोलेँ, चस्मा खोलेँ अब।
कहाँबाट किन खोल्नु?
हेटौँडामा
हिउँ पर्न लागेछ है यहाँ।
हिउँ पर्न आँट्यो।
देखाइदिनु न त्यो।
न त्यो मजाले ज्याकेट देखाउनु
ल यहाँ चाहिँ पुरै हुस्सु लागेछ।
तेरो ज्याकेट
यो के ठाउँ रे? तिन पिप्ले, ए तिन पाने, तिन
तिन पाते।
पानी भन्ज्याङ।
पाने भन्ज्याङ। यस्तो छ। केटाहरू अब अगाडि बढ्दैछ सबैजना।
बिस्तारै लाग्नु है।
बिस्तारै लागौँ ल। ल जाने सबैजना अगाडि। बाटोको त तर राम्रो छ त यता त, ऊ त। यो चाहिँ हामी कहाँबाट पो छिर्यौँ? चापागाउँ दोबाटोबाट छिर्ने बाटो यस्तो छ। हेटौँडा जानलाई नजिक छ, तर अलिकति डेन्जर पनि यात्रा छ है। रातिको यात्रा चाहिँ गर्न सकिँदैन यो बाटोमा। यार यस्तो छ ल है बाटो यताको चाहिँ।
ओ यहाँ त बाटो छैन त, बर्बाद भयो त है।
बाटो चाहिँ पहिरोले एकदम यो एरियामा चाहिँ पहिरो धेरै जाँदो रहेछ। हामी त्यो माथिबाट आएको है, तर खतरा र दामी बन्ने रहेछ पछि यो बाटो राम्रो भयो भने चाहिँ। देख्न सक्नुहुन्छ यो पुरा भिर फोडेर तोडेर बनाएको बाटो। तल पनि त्यस्तै छ।
हेलो हेलो खोइ
यो मर्न आँट्यो रे
म त
यो।
गाउँ जाने बाटो त्यही हो, त्यहाँबाट जान्छ ठ्याक्कै गाउँ।
कहाँ जाने?
उ त हाम्रो मिचुको घर जाने बाटो।
ऊ त्यो माथि। ओइ यो राणा देख्नुभयो?
उयो भात्नु है, फेरि भात्नु,
गाडी लिएर
ओइ
यसलाई भात्नु,
गइरहेको
राति राति छोडिएला है यहाँ बेलुका।
यसलाई भात्नु।
किन
त्यहाँ खुट्टा टेक्नु सक्नु मुजी।
यतापट्टि थियो भने मैले यता टिकिरहेको छु, यता खुलेछ।
अलिक बिस्तारै चला न है भोसडी, कस्तो कहाँ जानु छ तँलाई? तँलाई झापा जानु छ र?
अहिले त उयो फ्री भयो नि त, अब आनन्द अघि पो भुल बाइकै नकुदेर धो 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 त्यो त।
म मुजी दबाउनु सकिनँ, यो मुजी फेरि गफ गरेँ के गर्छु त्यो मिचु घर छ नि यहाँबाट टक्क गएछ नि
म ढलिसक्यो।
अनि त्यो उता गर्थ्यो अनि
यता पो
यहाँ सब केटाहरूको मूत्र विसर्जन भइरहेछ है यहाँ चाहिँ।
तपाईँ भिडियो खिचेर बस्नु।
अघि मुतमा नपाएर
यहाँ टाउ झोला सोला फालेर।
म मातेर सबै ल्याङफ्याङ गर्छु। ओके।
त्यो मुजी रक्सी छ नि, नर्मल रक्सी जस्तो लाग्छ तिम्रो रक्सी खतरा रक्सी हो त्यो।
यतिको चलाएको, यतिको
अनि यो त मऱ्यो त नि हो।
बालै भयो भने रक्सी चाहिँ राम्रो हो।
यो के खुवायो यसलाई फेरि बिच पछाडि राखेर?
त्यो यहाँबाट गाडी लगेर टक्क घर लान्छ।
अर्जुन दाइले एक थोपो केही पनि खुवाएन।
ओ यो त अनि के ल्याङ्ग्राङ ल्याङ्ग्राङ लिङ्ग्रिङ लिङ्ग्रिङ गर्ने भइसक्यो त।
खुट्टा बिग्रिएको छ हौ, खुट्टा यस्तो एक्सिडेन्टमा खुट्टा सुन्निएको रहेछ मुजी।
खुट्टा बिग्रो।
रक्सी खतरा हो होइन, तर मासु किन त्यति महँगो भने यार,
त्यही त मासु नखा नखा भन्छ, तँलाई मासु मासु भन्छ, तँलाई माछा खानु जति पनि मुजी मासु महँगो लिन्छ भने त्यसलाई थाहा छैन।
अँ त
कति महँगो भनेर रन्ने यार।
सबैभन्दा मासु खान खोज्ने चाहिँ हो फेरि।
मासु नखा नखा, मलाई पहिल्यै थाहा थियो मासु महँगो छ भनेर।
यता यार, यता यार रक्सीको बेला मलाई मासु परिरहेको छ नि त यार।
त्यो एउटा सिँगै कुखुराभन्दा बढी मासु पैसा लैसक्यो त्यसले।
रन्नेको छोरी होइन, मासु
ए यसलाई यो अर्कोमा राख्दै यो ल्याङ ल्याङ गऱ्यो।
सेकुवा
मासु नखा नखा भनेको होइन म तँलाई त्यहाँ हो मासु महँगो छ भने
कहाँ भनेर त मलाई
मासु कम
पहिल्यै भनेको। त्यसो गर तल गएर माछा खानुपर्छ चिल भएर होइन। मैले भनेको ठाउँ त्यो भाउजू कहाँ ओइ ठिक त चाँड खाएर ल्याङ ल्याङ नगर भाइ, अस्ति अस्ति एक्सिडेन्ट भयो त्यो एक वर्ष, त्यो त 8 वर्ष अगाडि एक्सिडेन्ट तँलाई थाहा छ नि, बुझिस्?
त्यो नारायण
साला। त्यो बेलामा क्यामेरा खिचेको भए त किन म हिँड्छु त।
अहिले क्यामेरा अन छ त, के
अन छ,
ऊ छ नि त
टेन्सन
हुन्छ हुन्छ
बोल्न अन छ। यो यसको अनुहार देखा,
मेरो अनुहारै।
साला
म अघि ढोकिसक्यो।
त्यो एक्सिडेन्टमा पऱ्यो भने आज मर्छ फेरि।
मर्छ, तर आज मर्दैन।
यस्तै बाइक थियो तँलाई जोगाउने मैले। ल
ल ल जाऊँ, ल जाऊँ। भर्खर खुल्या, भर्खर खुल्या होइन।
ओइ बिस्तारी ओइ, कहाँ छिर? ओ यो झर्छ है, हल्लिरहेछ हौ यो। ओइ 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 ओइ, खुट्टा नझुन्डाउ, नाच्छ मेरो जुत्ता गयो। ओइ यहाँबाट यसो छिरो त्यहाँ निस्किन्छ, यसो छिरो त्यहाँ निस्किन्छ। पानी पर्यो, बखरी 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 भिजो पानीले। ए जाँठे यार, पानी पऱ्यो यार, कहीँ बस्नु पर्छ। पानी पऱ्यो, यो छोडिएला है, घरि घरि विचार गर्नु। पानी त खतरा आयो। यो चाहिँ झरेर छोडिन बेस होइन। रेनकोट छ नि हाम्रो, तर के गर्ने यिनीहरूसँग छैन, सबै भिज्ने अब। ल छोडिएलास्, बचाऊ भन्ने एकचोटि झरिसाल्यो भने। अँ के हो? What is this?
Bagmati, ए बागमती हो,
के छ मलाई? ए यो बागमती
ए बागमती,
झर्नामा नुहाउने भन्छ नि त्यो माथि झर्नामा।
हँ
त्यो त लुरे नुहाउँदो रे गएर
पुल के अरे ऊ खेल्ने, के अरे स्विमिङ गर्ने भनेको यहाँ हो? अब यहाँ बस्नुपर्ने, यहाँ
झर्नामा नुहाउने के?
ए बागमती आइसक्यो।
बस्नुपर्ने।
यो चाहिँ के हो त? बागमती होइन
हामी काठमाडौँ नै रहेछ त्यसो भए।
काठमाडौँ त उता छ।
त्यो काठमाडौँ हो। ऊ ए राणाको बानी यो त।
म
ओइ
झ्यापो
त्यो बाइक ढल्छ।
2 महिनाको तल। तपाईँ मेरो दाइ हो, तपाईँ पनि मेरो दाइ हो, तपाईँ मेरो दाइ हो, तपाईँ पनि मेरो दाइ हो।
अब यही पुल तर्ने हो हामी। होइन नि, मेरो त आनन्द भयो नि त अब त बाइक त अहिले पो बाइक नकुदेर त अनि
कति बिस्तारै जाउँ भाइ, चिल भएर जाउँ भनेको मान्दैन।
फेरि हान्दो रहेछ अहिले त।
कस्तो त बिस्तारै हिँड, केही हुँदैन, चिल भएर हिँड भनेको।
अब यहीँ चिल हुने अब
उता डाँडामा त्यहाँ पुग्ने, त्यहाँ सट्ट जाने।
यी अब चिल हुने अब यी।
मैले नभेट्दो रहेछ नि उसलाई नि।
फेरि यस्तो फोहोर यार
पौडी खेल्ने भने खेल्नु नि त।
ल खेल यसमा त उही
यहाँ होइन, उता माथि झर्नामा नुहाउँछु भन्छ ऊ।
यही होइन बागमती उताबाट आउने।
ओइ माथि झर्नामा नुहाउने भनेको नि त। हो त्यहाँ नुहाउने
बरु अरू सबै होस् होइन, त्यो नम्बर
यो राणा बानहरू त खतम भयो यार।
बाजो त्यो सबै फ्याल्थ्यो उसले।
हो निकाल्यो। हामी बागमतीमा
हामी अब बागमती, यो बागमती अर्को बागमती भन्ने तर अर्को बागमतीमा जाने तल
यो बागमती हो, यो बागमती हो, हामी जाँदैछौँ। यहाँ छ,
सरलाई
अर्को
यहाँ छ
सरलाई,
बागमती काट्नुपर्छ।
हाम्रो।
तर अर्को
अझै अर्को
अनि यो काटेर उता गएर फेरि अहिले यता काट्नुपर्छ।
बागमती जाने भने।
ओइ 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 सरोज, ओइ
हो र।
ओइ सरोज ओइ
ओइ आज ओइ
घोप्ट्यो नपर्ने,
यहाँ अरे,
यहाँ राणा बान त्यहाँ नछिर।
ए भाँसिन्छ त्यो,
यहाँ
मैले किनेर यहीँ बोलाइदिएँ।
बागमतीको डनको हालत यो छ, यो छ।
खाना खाएर बसेको।
I am here, not fear.
I'm here, I'm here यहाँ छ।
I'm
हामी चाहिँ ठ्याक्क बागमतीमा आइपुग्यौँ। बागमती खोला चाहिँ
अब एक अनि सर्लाहीको बागमती
यही बागमतीलाई हो। यहाँनिर चाहिँ बागमती यस्तो छ, एकदम ठुलो छ।
त्यहाँ अब
सबै रक्छन् तर अरूलाई पनि रक्छन् भनेर मात्रै म चुप लागेको होइन भनेदेखि पखामा डोसिदिन्छु भनेर भनिँदै अब गर्ने
बाटो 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 ब्लक भयो। अब यहाँ कुर्नुपर्ने हुन्छ। अब कति कति समय लाग्छ अब यो खोल्लेपछि, अनि हामी एउटा जानुपर्ने हुन्छ। यहाँ त ठुलो छ है बागमती।
त्यहाँ बाटो बाइक पनि जाँदैन, उताबाट तराएर लानुपर्छ बाइक।
ल
तर यहाँबाट बोकेर लगेपछि हुन्छ।
अब यहाँबाट चाहिँ अब यहाँ हामीले कति घन्टा कुर्नुपर्छ अब? अब आधी घन्टा यही मात्रै खुल्नुपर्ने होइन हामीलाई, माथि पनि हो।
ए हो यहाँ
यति खोल्दा हुन्छ हौ।
ल त्यहाँ त उता बाटै छैन त नि।
यहाँ हो
अब हामी जाने बाटो चाहिँ यस्तो रहेछ यहाँनिर। यो अब यो खोलामा बाटो छैन होइन।
अनि यहाँ गइहाल्छ नि यार होइन।
अनि त्यसपछि पारी
यहाँबाट गएर यसरी माथिबाट
गएपछि अब माथि अब कता डाँडामा फेरि अर्को बाटो छ अरे। यो उता पनि जाने बाटो होला होइन, यो परको पनि। यो चाहिँ अब जान्छु जान्छु भन्ने बाटो यस्तो छ यहाँनिर ब्लक छ, यो जान्छु भन्दैछ, यो मर्छ यो राणामा।
बाटो खोल्यो भने हिँड्छौँ।
कतै कतै
जाउँ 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 ओ हिँड्छौँ, बाटो खोल्यो
कहाँ जाने?
यार यहाँदेखि
हो कि हिँड्नु?
जाउँ, आइज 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 ओ आइज।
त्यहाँ जाने यार, यहाँ के हुन्छ दाइ? दाइ पर्छ दाइ, यहाँदेखि यहाँ जानु दाइ, यहाँ के हुन्छ भन्छ त्यो मलाई खाल्टो मलाई पुरोको लागि
ए मनोज दाई, यहाँबाट गएर त्यो बाटो हुँदै उता निस्केर जानु किन?
यो दुइटै नै आउट भएछ।
यो सबै हालत त्यहाँ लाँदा के हुन्थ्यो?
लु क्यामेरा मैले रेकर्ड
मादरचोद साला यो केटीहरूलाई फोन हान्छु। ओइ कति नम्बर केटीहरूलाई फोन हान्छु। ओइ कति नम्बर
जाउँ जाउँ, खोल्यो भने हिँड्छौँ, पारी गएर बसौँ के बरु चिल पार्छौँ।
ल ठिक छ केटा, गरी खानुपर्छ, देशको युवाहरू भनेको तिमीहरू हो होइन। ल ठिक छ ठिक छ।
भन्दै मैले मुत्नु
उता गएर मुत्ने, उता उता।
भन्यो मुत्न
त्यसलाई बगाउन है झोला, कि पछाडि के गरेर बस्छ त्यो?
विश्वास छैन।
यसलाई बोकाउनु पनि हुन्न, यो मुजी लड्न खोज्छ अनि
यत्र बाटोमा चाहिँ
एकचोटि त झरिसकेको थियो त अघि।
यो लड्न खोज्छ भने यसलाई बोकाएर काम
लड्डिएन, यत्र बाटोमा
यसलाई यो झोला यहाँ राखेको यो लड्छ यो।
डोरी बाँध्नु, डोरी। यसलाई बाँधेर त बस बस बस।
चाहिँ लड्डिएन।
ल हिँड्ने हिँड्ने हिँड्ने
लहरो खोज्नुपर्छ अहिले।
म अहिले
यहाँ समात, यहाँ हात समात, यहाँ समात ब्याग, यहाँ समात ब्याग, यहाँ यहाँ
ल
ओइ समा जामैसम्म हो त्यसरी
यहाँ यहाँ समात।
दुईटा।
अनि लड्यो भने तनाव हुन्छ क्या।
कमरमा समा राम्रोसँग।
हेलो हेलो
यति बाटोले गर्दा चाहिँ यहाँनिर लगभग 2 घन्टा जति, 1.5 घन्टा 2 घन्टा जति चाहिँ कुर्नुपर्ने अवस्था आयो यहाँनिर यो खोलाको लागि। अब यी बागमती खोला यहाँ आएर चाहिँ यतिको छ, यस्तो छ अवस्था।
यस्तो छ भाइ, बाटो जाम छ।
अब हामी
यतै बस्नु रमाइलो गर्नु नमाने तिमी त यार, टाढा डोजरले काम गरिरहेको छ।
ल त्यो कहाँ गएको अब फेरि?
ल
ए त्यो पागल गयो अब फेरि।
अघिको ठाउँ सही थियो बरु बस्नु है।
अँ परै बसेको भए ठिक थियो नि होइन?
दिएन नि त अरूलाई।
4 बजेपछि खोल्छ भने थाहा थियो कि थिएन तिमीहरूलाई? थाहा थियो नि।
अँ
अनि 5 बजेपछि खोल्छ।
4 बजे त
अब यता आउनु, यता बस्नु।
अब यो खुल्ने लगभग छैन होइन?
अब 15 मिनटमा खोल्छ।
कहाँ गएको फेरि? यो पागल भइसक्यो जाँठाहरू। तँलाई म अहिले झ्याम कि झ्याम हानेर नि
क्यास तिरिदिन्छु मलाई के छ?
जाँठा खल्तीमा 70 रुपियाँ बोकेर ग्यास तिरिदिन्छु।
अघि नै तिमीहरूलाई बस्नु मानेन।
लात्ताले त्यसलाई म फेरि भित्तामा उयो त फेरि कसको यो फोटो भनेर हो भने। ओइ कसको बाइक? ओइ त्यो नसम्म आइज यता आइज तिमीहरू यहाँ राँडा वानहरू। ओइ
खोले खोले
खुलेन ठुलो आऊ आऊ आऊ
बोल न।
आइज है। यति त हो नि अब होइन?
हो
आयो आउँदैछ, आइसक्यो।
आऊ
खुलो बाटो खुलो बाटो खुलो, यस्तो छ जिन्दगानी। बाटो खुलो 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 खुलो, बाटो खुलो बाटो खुलो बाटो खुलो, हुर्रा हुर्रा। कम मजा छ त जिन्दगीमा। यस्तो यात्रा चाहिँ हुनुपर्छ कि।
बवाल छ यात्रा, रमाइलो छ होइन अङ्कल? ल जे छ रमाइलो छ, रमाइलो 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 रमाइलो। आमामामा यता त झन् धेरै धेरै कति धेरै रहेछ। रमाइलो छ, रमाइलो रमाइलो। बिस्तारै बिस्तारै साथीहरू, कट्यो कट्यो। ओइ क्षमा मुजी। झर्छ होला। के हो हिँड्न हिँड्न?
त्यसले त चस्मै फुटायो, त्यहाँ फ्यालिदियो, चस्मै फ्याल्यो,
हो र?
किन
फुट्यो त के गर्नु?
फुट्यो तामा तामा घर लगाएर
हुन्छ हुन्छ हुन्छ।
के हो फाल्दै यसले?
चस्मा फुट्यो कि
ए जाउँ न दाइ,
ए मुजीलाई चस्मा लाउनुपर्छ अब।
आउन दिएन मुजी।
आइस
यो चाहिँ फेरि झऱ्यो, फेरि बस्न।
के हो म यो
एक लाडे मुत्नु त
मुत्नु परेन।
कस्तो मुजी,
त्यो मुजी लेख्ने कामै रहेनछ मुजी। त्यहाँ
त्यही त यो कामै छैन त यो।
Life is for
म काम छैन।
यो बेला राणाबाद फेरि त्यस्तै भएको छ, चिक्ने।
उता फ्यालिदियो चस्मा,
तैँले माया गरेको हो तर रक्सीले माया गर्न भन्नु जान्छ।
उता फ्याल्यो कि उता
ऊ त्यो पर चस्मै चिन्दैन त्यसले अब,
उता फ्यालेछ अगाडि उता। मनोज पनि कामै रहेनछ,
उस्तै हो। आइज है राणाबान, चस्मा फाले।
फुत्त फ्यालिदियो कि त्यो मुजी फुट्यो छैन। उता ऊ उठाएर लिएन, फुत्त फ्यालिदिरहेको चस्मा। यस्ता मुजीले चस्मा लाउनु किन दिनु म जस्तो मान्छे। त्यो अडिनै नसक्दो रहेछ कि बाइक मुजी त्यसले के।
झुन्डिएको झुन्डे छ त अनि।
अँ कहिले यता झुन्डिन्छ कहिले यता झुन्डिन्छ।
बनेको बनाउँदा नि हुन्छ, नभए लानु बनाउँदा हुन्छ।
यो कति झाप्लाको भने यो?
रोसेस म दिँदिनँ, मेरो दाले दिएको।
त्यहाँ बाक्सामा हाल्ला, त्यो चस्माको बाक्सामा हाल्नु। राणाकामा तँलाई म अघि कसरी दिएको त्यो चस्मा?
ओहो हेटौडा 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 हेटौडा, बल्ल बल्ल हेटौडा आइपुग्यो। अब चाहिँ पहाडको बाटो हिलो सबै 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 फिसल्दै पानी हिलो गर्दै हेटौडा आइपुग्यो। लगभग हामी कति घन्टामा आइपुग्यो हेटौडा? कति बज्यो? कति बज्यो? ओइ
5 बजेर 5:30।
5:30। 1 2 3 4 5। आमामामा कता हो कता हो, काठमाडौँ जाला है, फेरि सर्लक्क फर्केर काठमाडौँ पुग्ला। त्यो आधा मरिसक्यो त्यो।
भाइ छ यहाँ होइन। आज चाहिँ के अरे बेको के अरे जन्ती जाने अवस्था छैन। मेरो जोडे साथीहरू यता यता पनि
100 हो।
मेरो
हिजो रातभरि मोबाइल बज्यो क्या।
जोडे साथीहरू।
हेलो हेलो गाइज, यसलाई भन्छ यो रक्सी, लोकल
यो राणाको बाण,
मेरो त यहाँ आउँदा रक्सन यही हो।
रक्सी।
यो रफी छ, यो
यो भोलि होइन, भोलि हालेपछि यो भिडियो छ नि
म त हालिदिन्छु
त्यहाँभित्र छिर्ने खाने खाने
त काटिन्छ चाहिँ, फेरि काटिन्छ त
हालिदिन्छु, कसले काट्छ म हेर्छु,
पुरै काटिन्छ नि। ओ दिपे, यो भिडियो भोलि हाल्ने यसले काटिन्छ काटिन्छ नि, यो काटिन्छ नि,
कसले काट्छ म होइन मिजु, कसले काट्छ म पनि हेर्छु नि।
पुरै काटिन्छ म्यान।
ल्याम्पमा एकचोटि काट्यो भने ठिक छ होइन।
होइन, च्याक च्याक काट्ने हो, एकैचोटि काट्ने होइन।
मैले त समीरको भिडियोलाई सब्सक्राइब हानेको छु।
चट्ट चट्ट काट्दै छ नि, चट्ट छाला पिल्सिने गरी मात्रै काट्ने हो,
हाम्रो सब्सक्राइबर यहाँ
एउटा म सब्सक्राइबर हो म, उसले भिडियो हाल्ने बित्तिकै आउँछ क्या।
हो, तर अर्जुनको भिडियो हालेको छु मैले अस्ति पनि, एकचोटि हालेको छु। यतिको त हाल्नै पऱ्यो नि, पानी परेको बिहामा
काटिन्छ।
त्यो एउटा पूर्वेली गुरु
आएको होइन।
माथि टोलतिर गएछ क्या हो, कहाँ गएछ भन्दै थियो यसले
जिस्किएर भनेको
भने
कति व्यवहार राति
कहिले राति।
मिजुलाई लगेर अनि बाहिर राखेर कति बेर होइन
बेच्छस् कतिमा भन्न, अहिले कुरो मिल्यो भने अहिले भिडियो फेरि।
मकै गाछमा
बोल्दै थियो, भर्खर बोल्दै थियो, बोल्दै नि
मकै बाहिर राखेको अरे कति घन्टा छैन।
भर्खर यता हो भने माथि टोलतिर गयो कि नभनी।